सेती नाग भन्छ कि यसलाई चाहिँ।
खोइ त म उता जान्छु।
ए अझै होला नि त्यसो भए त।
हुन्छ बट्टा ल्याउन त एउटा बिर्को भएको।
एउटा डब्बा खोजिदिनु न, सानो बट्टा, यत्रो यत्रो बट्टा खोजिदिनु न।
खोइ हाम्रो दिदी यता आउनु न तपाईँ, ए भाग्नु भएको, यता आउनु, यता आउनु त हेर्नु, यता सुन्नु है। यो सर्पले यसलाई असर नपुर्याइन्जेलसम्म सर्पले टोक्दैन मान्छेलाई। यो सर्पले वातावरणलाई जोगाउँछ, इकोसिस्टमलाई ब्यालेन्स गर्छ। यो सर्पले टोकेपछि यही सर्पको विषबाट बनेको औषधिको 16 दिन भयो।
तर यसको दाँत छ,
विषारो है।
गाह्रो।
ए
दाँत चाहिँ छ यसको, फरकै छैन।
20 झारिसक्यो।
यही घर हो, यहाँ राखौँ न भाइ, यो होइन। ल साथीहरू, यति बेला चाहिँ हामी दमकको यो आम्दा, नयाँ आम्दा छेउमा आइसकेका छौँ र आज हाम्रो साथमा फाइनल्ली यता हाम्रो सर हुनुहुन्छ, नर्सिङ सर, साथै यता भाउजू हुनुहुन्छ। सर्प समाउनको लागि आइसकेका छौँ है। जाउँ अब कुन सर्प हो। यहाँ हेर्नुहोस्, तपाईँहरूले यस्तो गर्नु भएको छ कि उहाँले चाहिँ सर्पको डरले ताला चाबी लगाएर आफ्नो घर छोडेर अर्काको घरमा बसिराख्नु भएको छ भनेर यसलाई पूजा गर्ने पनि गरिन्छ है। र यो चाहिँ यस्तो हुन्छ, बच्चा भए पनि यो पूर्ण रूपमा विषालु सर्प हो है,
अलिअलि परबाट गर्नु है।
विषालु सर्प हो।
त्यत्रैमा पनि ठुलोकै जस्तो लाग्छ है बिस।
ल यता सुन्नु, यो कम्ती नि 15-16 दिनको बच्चा हो र यो चाहिँ दाँत उम्रेको छ र यसले टोक्न सिके, अहिले नै टोक्न सिकेको चाहिँ हुँदैन, दाँत उम्रेको छ भने चाहिँ विष लाग्छ। यदि यसको दाँत उम्रेको छैन भने विष लाग्दैन है। ल यस्तो हुन्छ, यो गोमन सर्पको बच्चा हो।
यो भर्खरै निक्लेको हो कि
अनि के अर्को पनि किचनमा हेरिदिनु, अझै पनि नि ट्याप तानेर ल।
यो भर्खर लगभग 15-16 दिन भयो।
तर यसको दाँत छ,
विषारो है।
गाह्रो।
ए
दाँत चाहिँ छ यसको, फरकै छैन।
20 झारिसक्यो। 20 हाल्दैन फेरि सर्प अहिले पनि एउटा पकाडेको घरमा मान्छे बोलाएर
नमर्ने, यो चाहिँ बच्चा हो, एकदम डेन्जर हो है। स्पेक्टिकल कोब्रा,
मान्छे बोलाएको नि यहाँ गरिदिँदै हुनुहुन्छ हेर्न, 20 झारेको अरे।
आफ्नो जात भनेको यसरी जनाउँछ क्या।
सेतो गोमन हो कि कालो?
सेतो सेतो हो, सेतो।
हेर्न यहाँ
सेती नाग भन्छ कि यसलाई चाहिँ।
खोइ त म उता जान्छु।
ए अझै होला नि त्यसो भए त। अनि के अर्को पनि हेरिदिनु न ल, अर्को
हुन्छ बट्टा ल्याउन त एउटा बिर्को भएको।
एउटा डब्बा खोजिदिनु न, सानो बट्टा, यत्रो यत्रो बट्टा खोजिदिनु न।
खोइ हाम्रो दिदी यता आउनु न तपाईँ, ए भाग्नु भएको, यता आउनु, यता आउनु त हेर्नु, यता सुन्नु है। यो सर्पले यसलाई असर नपुर्याइन्जेलसम्म सर्पले टोक्दैन मान्छेलाई। यो सर्पले वातावरणलाई जोगाउँछ, इकोसिस्टमलाई ब्यालेन्स गर्छ। यो सर्पले टोकेपछि यही सर्पको विषबाट बनेको औषधिको उपचार हामीलाई गर्ने हो। यसकै विषबाट बनेको दबाई चाहिँ हामीले लाउँछ हस्पिटलमा जाँदा, अनि मात्रै बाँच्न सकिन्छ।
ए यहाँ विष छोडिसकेछ, हेर्नु त, यो रातो पहेँलो बटनमा विष छोडिसक्यो।
क्यान्सर जस्तो भयानक रोगको औषधिको उपचार पनि सर्पको विष, जुन किमो भनिन्छ नि, किमो पनि सर्पको विषबाट बन्या हुन्छ। बुझ्नुभयो? यो सर्पले मानिसको जीवनमा एकदम ठुलो महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ।
एउटा बट्टा ल्याइदिएर हेल्प गर्नु न, हामीले किचनमा गएर खोज्न डरायौँ।
अलिक ठुलोबाट ल्याउनु, अरू पनि छ भने पक्रिउँला।
अरू पनि पक्रिने अरे कि प्लास्टिकको बट्टा टिभीको बाटो छ कि यो कोठामा?
हेर्ने।
दाइ त्यहाँबाट एउटा उयो बनाउनु त ठाडो भिडियो टिकटक
हुँदैन देखिन, यत्रो देखिन।
They zoom गर्नु न।
टिभी पछि टिभी सोकेस पछाडि आएर
यहाँ हेर्नु त टोकेर विषै झारिदियो यार मेरो गोप्रोमा।
अहिले एकछिन त हाल्नु यसैमा, अहिले भएन एक दिनमा एउटालाई त हुन्छ नि त।
हो तपाईँ अलि परै जानु दिदी, अहिले त डराउनु भएको छैन।
के डराउनु हो, म अहिले पकड्छु त्यसरी, म पन्जा लाएर पकड्छु म।
हो त्यसो गर्नु हुँदैन दिदी, त्यसो गर्नु हुँदैन है।
हुँदैन तर
यहाँ सुन्नुहोस् भयो सर, ल एकछिन हल्ला नगरिदिनु ल।
उसलाई कमिलाले टोक्दैछ हौ, त्यसको मुखमा कमिलाले।
यहाँ तपाईँहरूले ठिक छ, यसको तपाईँहरूले चाहिँ यहाँ देख्न सक्नुहुनेछ मेरो हातमा चाहिँ गोमन सर्पको बच्चा है, इङ्ग्लिसमा स्पेक्टिकल कोब्रा, नेपालीमा गोमन सर्प, गाउँघरमा नाग भनेर पूजा गरिने गरिन्छ। एकदमै विषालु सर्प हो, सानो भए तापनि यसले जन्मदै विष लिएर आएको हुन्छ। यसको दाँत चाहिँ 15-20 दिन 22 दिनमा चाहिँ पलाउँछ। पलाएको छ भने यसले टोक्यो भने चाहिँ हामी मृत्युको मुखमा पुग्न सक्छौँ। र एकदमै विषालु सर्प हो, तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ, पुरै उडिरहेछ। गोमन सर्पको चाहिँ स्वभावै यसको चाहिँ फुल्लिने हुन्छ। र अरू पनि हामी खोज्नेछौँ है यहाँनिर।